On October 3, 2024. Daily Vlog 178.
Hello guys, what is up and new day new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। If you are new to the channel, हाम्रो च्यानलमा चाहिँ डेली भ्लग हुन्छ अनि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग पनि सुरुवात हुँदैछ भन्नु पऱ्यो। डेली भ्लगको अर्को दिन भन्नु पऱ्यो अनि हाम्रो हिजोको भ्लग पनि हेरिदिनु होला। यसो हल्का अब खासै जे भए पनि रमाइलो नभए पनि जे जस्तो छ मैले त्यही देखाउन खोजेको भन्नु पऱ्यो। अनि यस्तै छ भन्नु पऱ्यो। अब दसैँ पनि आउँदैछ, अब यसो अब यस्तै जानु पऱ्यो। अब दिउँसो चाहिँ काममा हुन्छु, सो भिडियो खिच्न पाउँछु पाउँदिनँ, जब व्यस्त हुन्छ नि त, अब टक्क रसाहरू हुन्छ, त्यही भएर भिडियो चाहिँ खिच्दिनँ। सो टाइम मिला बेलामा खिच्छु। सो अनि हाम्रो भिडियो मन परेमा लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै let's get into the video अनि इन्जोय your day अनि हाम्रो पनि दिन राम्रो होस् भन्दै सो इन्जोय the day. So हाम्रो बत्ती चाहिँ अस्ति लगाएको यही बत्ती हो भन्नु पऱ्यो, यो र अर्को ड्याडीले चाहिँ यहाँको चेन्ज गरेर अलिक यस्तो यो चाहिँ चारवटा हुन्छ नि, मतलब कलर अर्को फेरिन्छ भन्नु पऱ्यो, चारवटा हुन्छ। यो चाहिँ अलिक ब्राइट भयो, ब्राइट वाइटमा हुन्छ। अनि वार्म कलर दुइटा छ, वार्म पनि अलिक ब्राइट र अलिक डिम हुन्छ नि, त्यस्तोमा छ भन्नु पऱ्यो। अनि टक्क यस्तै छ भन्नु पऱ्यो। अनि टक्क यहाँभित्र पनि अर्को त्यो केबलवाला बत्ती लगाएको छ, त्यो पनि चेन्जिङवाला बत्ती हो भन्नु पऱ्यो। यस्तै छ भन्नु पऱ्यो। हाम्रो टक्क रुम टुर गराइदिउँ न होइन। हाम्रो सिटिङ रुम खासै केही छैन, यसो नर्मल टिभी छ, त्यही टिभी ऱ्याक छ। अन्त यहाँ फोटो एल्बम, तर फोटो चाहिँ छैन। यो मम्मीको हाम्रो पहिलाको फोटो भन्नु पऱ्यो, मम्मीको यस्तो छ भन्नु पऱ्यो। अनि टक्क यहाँ चाहिँ यसो हल्का डेकोरेसन, हाम्रो चाहिँ यो तिहारको फोटो भन्नु पऱ्यो। अब यहाँ चाहिँ हाम्रो सन्जिता दिदी र शम्भु, यहाँ मेरो दिदी र म, अलिक टल्किँदो रहेछ भन्नु पऱ्यो है। अब जे जस्तो भए पनि यहाँ चाहिँ हाम्रो समीक्षा र समीर, टक्क यहाँ चाहिँ शम्भुको चाहिँ अब ठ्याक्क छैन नि त, त्यही भएर अब हाम्रो दिदी पनि आफ्नै त हाम्रो फुपूको छोरा त हो होइन। टक्क लगाएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो माला, हाम्रो तिहारको फोटो। यसपालि त दिदी आउनुहुन्न नि त, सो त्यही भएर यस्तो छ जे जसो भए पनि। अब टक्क यहाँ घडी छ, हाम्रो चाहिँ यो बच्चाको photo, when I was kid I was like this है गाइजहरू। टक्क म देख्न सक्नुहुन्छ यो चाहिँ बच्चाको, अलिक टल्किन्छ होला टक्क यसो यत्तिकै हेर्नु है, अलिक टल्किँदो रहेछ, टल्किन्छ। यो चाहिँ मेरो दिदी। अनि यता चाहिँ हाम्रो यो स्कुलको ग्रुप फोटो मन पऱ्यो। अनि टक्क बेस, यो पनि हाम्रो स्कुलको फोटो मन पऱ्यो, 74 टक्क देख्न सक्नुहुन्छ है गाइजहरू। टक्क लगाएर यो चाहिँ हाम्रो स्कुलको ग्रुप फोटो भन्नु पऱ्यो, यस्तो छ भन्नु पऱ्यो। यो चाहिँ यस्तो छ होइन, आएको अडिँदैन त हौ। यो चाहिँ टक्क हल्का डेकोरेसन भन्नु पऱ्यो। यो चाहिँ बर्थडेको हो, हामीले राख्नै बिर्सेको थियौँ, किन्नु त किनेको थियौँ, राख्नै बिर्सेको थियौँ कि। अनि यो चाहिँ टक्क बुर्ज खलिफा दिल्लीले हुनुभएको नि, यो पनि फाउन्टेन जस्तो स्मल टाइपको। अनि यो चाहिँ हामी पहिला मनोकामना जाँदाको, यो चाहिँ ठुलो भए हुँदाको है, टक्क देख्न सक्नुहुन्छ। म त यस्तो थिएँ, म विपुल ठुलो मम्मीहरू, अब हामी यस्तो थियौँ बच्चामा। It reminds a lot है, टक्क लाएर हुन्छ नि। अब पहिलाको फोटो र अहिलेको फोटोमा अलिक भिन्नता प्रकट हुन्छ भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। यहाँ पनि this is me when I was kid है गाइजहरू, टक्क म सानो हुँदाको फोटो भन्नु पऱ्यो। यो चाहिँ हाम्रो दिदीको ग्रेजुएसनको फोटो भन्नु पऱ्यो। अनि टक्क यहाँ चाहिँ हल्का नर्मल छ त, अगाडि प्रमाणपत्रहरू हाम्रो एसएलसीको, एसईको भनौँ, एसएलसी, मेरो चाहिँ एसई, दिदीहरूको एसएलसी हो नि त। सो यस्तो छ भन्नु पऱ्यो, खासै केही छैन। बाहिरको मौसम पनि देखाइदिउँ न होइन, टक्क पानी परेर रोकिएको छ भन्नु पऱ्यो। यसो हल्का केही छैन खास जाने। टक्क मेरो मम्मीको हल्का नर्सरी जस्तो हुनु पऱ्यो, घरभरि यताउता यता के भन्छ त्यसलाई, ठ्याक्कै नामै फेरि आएन क्या, टक्क के के हुन्छ नि त्यसलाई, के अरे ड्रागन फ्रुट भन्नु पऱ्यो। मैले देखाएको चाहिँ हिजोको ब्लगमा पनि धेरै छ नि त। अब मम्मी यसो हल्का त्यस्तै हुनुहुन्छ भन्नु पऱ्यो, यताउता रोप्दै रोपेर घरभरि यस्तो हुन्छ। पहिला त हाम्रो झनै हुन्छ नि काइन्ड अफ भन्छ, तर पहिला त झनै त्यो इस्कुसको पुरै लहरा यति धेरै घरभरि हुन्थ्यो। अहिले चाहिँ खासै छैन नि त। अहिले पहिला त त्यो नमस्ते थियो नि त यहाँ ठ्याक्कै यहाँ यो नभन्दाखेरि नमस्ते थियो यहाँ। अनि नमस्तेको हुन्छ नि यति वरपर सब इस्कुसको झ्याङ हुन्छ कि टक्क लुगा सुकाउने ठाउँ वरिपरि घरै पुरै ताक्थ्यो। अहिले चाहिँ अलिक छैन, छन् त छ, तर अर्कै होला, अर्कै के को छ क्या यसपालि चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। अहिले त ऊ थोरै छ, ऊ त्यति मात्र हो।
यता यता लागेको छ, तर थोरै छ, पहिलाको जस्तो चाहिँ छैन भन्नु पऱ्यो। टक्क घाम त लाग्दैन होला आज, पानी पर्ने देखाएको थियो हिजो पनि। बत्ती जाने छाने चाहिँ भएको थियो बानेश्वरतिर हामी काम गर्नेतिर, आज छैन भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। सो इन्जोय the vlog भन्नु पऱ्यो। आजको दिन पनि कसरी बित्छ तपाईँहरूले देखिहाल्नुहुन्छ। सो हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला भन्दै र आजको दिन अब सिधै खानासाना खाएर अब कामतिर जाने बेला भेटौँ है त। सो इन्जोय the vlog है त गाइजहरू। सो गाइजहरू टक्क खानासाना पनि खाइयो भन्नु पऱ्यो। अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। सो अब सिधै कामतिर भेटौँ है त गाइजहरू। सो यस्तो छ भन्नु पऱ्यो आजको दिन पनि त्यसरी बित्छ। पानी पर्ने अनुमान चाहिँ छ, अब समाचारमा त्यसो भन्थ्यो, तर पानी चाहिँ त के भन्नु, घाम पनि लाग्दैछ, अलिक चाहिँ परेको थियो बिहान। सो अब इन्जोय the vlog भन्नु पऱ्यो त, सिधै उता भेटौँला। बिहान पानी परेर खोला चाहिँ यत्रो भएछ, बाटो चाहिँ खत्तम छ। त्यही पनि बल्ल तल आयो भन्नु पऱ्यो। अब टक्क पेमासँग स्कुटीमा जान्छु। सो सिधै अब पेमासँग भेटौँला एकछिनमा। बाटो खत्तम छ यार। म चाहिँ टक्क हाम्रो पेमा दिदीलाई कुर्दै चाहिँ आउँदै होला नि पेमा दिदी, टक्क स्कुटीमा जाने हो भने। सो पेमा दिदी आएर भेटौँला है त सिधै। यो चाहिँ कन्सर्टको लागि रेडी हुँदैछ हिजो राति आउँदाखेरि। अब भरे हुन्छ होला कन्सर्ट चाहिँ, घटस्थापनामा जहिले हुन्छ नि त कन्सर्ट। अब भरे आउँदा त सकिसक्छ होला हामी आउँदा त। हेरौँ अब के हुन्छ है त। त्यो पुरै तयारी हुँदैछ भरेको कन्सर्टको लागि गाइजहरू। टक्कै पेमा दिदी पनि भेटिसकेको छु भन्नु पऱ्यो। टक्क यहाँ सानो ब्याङ्कको अगाडि बोलाउनु भएको थियो, अब सिधै एकछिनमा भेटौँ ल। भरे कन्सर्टको लागि यताबाट नो अलाउडेड छैन नि त गाडीहरू, त्यही भएर यतै लामाहरूले राख्दै हुनुहुन्छ है गाइजहरू, टक्क लगाएर यस्तो। हामी त कामले गर्दा व्यस्त भइहाल्छ, आउनु पाउँदैन होला। त्यही पनि अब भरे त हल्का त हामी आउँदा त अलिअलि त भइरहेको हुन्छ, किनभने अलिक ढिलोसम्म हुन्छ नि त कन्सर्ट चाहिँ। गाइजहरू टक्क पेमा दिदी भेटेर पनि हामी जाँदैछौँ भन्नु पऱ्यो है त। हामी चाहिँ तलबाट जाउँ भन्छ भनेर यताबाट गएको, माथिबाट तल आएर। अब साथी सरकारी बिदा होइन? सो गाइजहरू टक्क हामी चाहिँ बानेश्वर आइपुग्यौँ भन्नु पऱ्यो। टक्क स्कुटी पार्किङ गरेर जानुपर्ने हुन्छ। जाममा परिहाल्यौँ। टक्क जाम खुलेको छ भन्नु पऱ्यो। काम चाहिँ यहाँ यो हाम्रो। टक्क उता अगाडि पार्किङ गर्ने जानुपर्ने हुन्छ।
आफ्नै हो त?
अँ।
It was busy rush hour although. But we went to store for new stocks. To be address.
हामी चाहिँ टक्क गोदाम जाँदैछौँ गाइजहरू। सो गाइजहरू, टक्क गोदाम आयो भने अब सामान मिलाउनुपर्छ, हामी जान्छौँ एकछिनमा। सो एकछिनमा भेटौँ है त। टक्क नकाबको स्टुडियो रुम भन्नु पऱ्यो, यहीँ भिडियो सुटहरू हुन्छ। सो एकछिनमा भेटौँ है त। सो गाइजहरू, टक्क यहाँ चाहिँ हाम्रो सामान आएको छ। होटललाई यसो खोलखाल गरेर अब मिलाउनु पर्ने हुन्छ। हामी चाहिँ दुईजना, हाम्रो दाजु र म।
हामीले चाहिँ बोरा खोलेर अनि त्यही अनुसारको लुगाको साइज अनुसारको टक्क ऱ्याकमा राख्दै हामी मिलाउँदैछौँ भन्नु पऱ्यो, हामी तिनजना मिलेर। सो यस्तै छ भन्नु पऱ्यो। आजको दिन चाहिँ यसरी बित्यो भन्नु पऱ्यो। टक्क खोलेर 19 बोरा खोलेर टक्क मिलाउँदै तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। सो यस्तै छ है भन्नु पऱ्यो हाम्रो काम चाहिँ। Enjoy the vlog.
सामानको घुइँचो यति मिलायौँ, अब अझ फेरि यति बाँकी। हाम्रो बोरा खोलेर पनि अब टक्क यति सबै मिलाउनु पर्ने बाँकी छ।
अब चाहिँ हामीले त्यो खोलेको फेरि अर्को लटको बोरालाई चाहिँ त्यो साइज अनुसारको टक्क लुगा मिलाएर हामी टक्क त्यसलाई एडजस्टमेन्ट गर्दै टक्क त्यसलाई साइज मिलाएपछि हामीलाई टक्क स्टकहरू अब सामानहरू मिलाउन अनि स्टोरमा अनि पसलमा लग्न सजिलो हुन्छ भनेर, टक्क सजिलो हुन्छ भनेर टक्क हामी साइज अनुसार पहिला एडजस्ट गर्दैछौँ। सो यस्तै छ है।
जो टक्क सामान साइजहरूसँग मिलाएर अब टक्क यसो प्याकिङ गर्नु बाँकी छ। पुरै भरिएको छ भन्नु लुगाहरू टन्न टन। सो गाइजहरू, टक्क अब चाहिँ खाजा खान लाग्यो भन्नु यसो एक लट सामान चाहिँ पुऱ्याएर आइयो। अब खाजा खाने अनि एकछिनपछि भेटौँ है। टक्क चाउमिन खाँदैछु म चाहिँ अब टक्क लाएर।
म चाहिँ खाजा खाएर फेरि ब्याक टु वर्क भन्नु पऱ्यो। अब चाहिँ हामी फेरि पसलको लागि सामान छुट्याएर, साइज अनुसार छुट्याएर, डिजाइन अनुसार छुट्याएर फेरि पसलमा पुऱ्याउनलाई कज पसल रस आवर चलिरहेको हुन्छ अनि टक्क सामान राख्ने पनि ठाउँ नभएर यो चाहिँ हाम्रो स्टोरमा लिएर फेरि त्यसलाई सामान र साइज अनुसारको लिएर बोरा बनाउँदै प्याक गर्दै हामी पसलमा लग्नलाई रेडी गर्दैछौँ।
सो गाइजहरू, अब चाहिँ म फर्किन लाग्यो भन्नु टक्क दाइले हाम्रो अब पसलसम्म छोडिदिनुहुन्छ अनि टक्क म चाहिँ घर जान्छु। पेमासँग पेमा रहेछ भने, नभए गाडीमा चढेर। सो एकछिनमा भेटौँ है त। सो गाइजहरू, टक्क हाम्रो चाहिँ यहाँ सामान पुरै झरेर अब अघि लिएको मिलाएको सामान अहिले फेरि यहाँ निकाल्दै टक्क यहाँ सामानहरू मिलाउँदै। जे पनि ढिलाइ त हो नि। ओके नि सँगै। सो फाइनली काम सक्यो भन्नु पऱ्यो। अब चाहिँ टक्क जानु लाग्यो, इन ड्राइभ आउँदैछ भन्नु पऱ्यो। टक्कै सबैसँग काम सकिसक्यो। अब सिधै भोलिको भ्लगमा भेटौँ है त गाइजहरू।
हाम्रो पेमा दिदी र बहिनी पनि जाँदैछन् भन्नुभयो। टक्क एउटै रुट हो नि त हाम्रो चाहिँ टक्क, नत्र बहिनी नजाँदा चाहिँ म पेमासँग जान्थेँ, तर अब बहिनी छ नि त।
सो गाइजहरू, टक्क घर पनि आइयो भन्नु पऱ्यो। अब सिधै खानासाना खाएर सुत्ने भन्नु पऱ्यो। सो आजको लागि यति नै त। So good night guys.
By.
Thanks for watching. Subscribe for more videos.